नमस्ते। आजको यो भिडियोमा चाहिँ मैले एउटा विषय जुन अहिले एकदम जल्दो बल्दो रूपमा उठेको छ कि देशलाई टाट पल्टिनबाट कसरी जोगाउने, पछिल्लो समय एउटा स्लोगनकै रूपमा विस्तार भइरहेको छ कि नेपाल श्रीलङ्का हुँदैछ, नेपाल श्रीलङ्का हुँदैछ भन्ने कुरा। यो श्रीलङ्कामा के भएको थियो, के भयो भने नेपाल श्रीलङ्कामा जाँदैछ, यहाँको अर्थव्यवस्था एकदम जटिल हुँदैछ भनेर विभिन्न सूचाङ्कहरू आइराखेको छ हैन। अब यसमा राज्यले के गर्न पर्ने हो, नागरिकको दायित्व के हुन्छ भन्ने सन्दर्भमा मैले आफ्नो तर्फबाट व्यक्तिगत रायमूलक भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले पनि आफ्नो राय राख्न सक्नुहुन्छ। जस्तै अहिले हामीले श्रीलङ्का बन्दैछ नेपाल भनेर एउटा धेरै प्रचार प्रसार भइराखेको तपाईँले प्रष्ट रूपमा देखिराख्नु भएको छ हैन। अब नेपाल श्रीलङ्कामा भएको के थियो भन्दा अहिलेको जुन 2019बाट चाहिँ यो श्रीलङ्काको यो विदेशी विनिमय जुन एउटा सञ्चित हुन्छ, फरेन एक्सचेन्ज रिजर्भ, यो चाहिँ एकदम तल्लो लेभलमा झर्यो र श्रीलङ्काले वस्तु तथा सेवा आयात गर्न सकेन। जुन कन्ट्रीसँग विदेशी मुद्रा ज्यादा हुन्छ उसले विदेशबाट आयात धेरै गर्न सक्छ। जति आयात गर्छ त्यति त कमसेकम चाहियो चाहियो हैन। त्योभन्दा बाहेक अब एक्स्ट्रा यदि एक्सपोर्ट धेरै गर्यो भने अझ धेरै सञ्चित हुन्छ। अब यो डलरको भूमिका के हुँदो रहेछ भन्दा जुन देशमा आफ्नो आन्तरिक उत्पादन केही हुँदैन उनीहरूले त विदेशबाटै सामान मगाउने हो। अनि विदेशमा त्यो सामान किन्दा पैसा तिर्दा त नेपाली मुद्रा लगेर त दिने होइन होला, डलर दिने होला हैन। त्यो डलर दिँदाखेरि हामीले जुन बजारमा विदेशी सामानहरू खपत गर्छौँ त्यो हामीले डाइरेक्ट पसलेलाई पो अप्रत्यक्ष रूपमा तपाईँको नेपाली करेन्सी दिइराखेका हुन्छौँ त, तर त्यो एनआरबीबाट कन्भर्ट नभइकन त्यो डलरमा त जाँदैन हैन। त्यही भएर अब भुक्तानी हुँदा चाहिँ डलरमै भुक्तानी गर्नुपर्ने हुन्छ। एउटा देशलाई एउटा नागरिक भएर सोच्नुभयो भने एउटा कोही व्यक्तिको आम्दानी छँदै छैन अनि खर्च पैसा बाहिर मात्रै जाने छ भने त्यो त कङ्गाल हुन केही टाइम लाग्दैन हैन। हो त्यस्तै हाम्रो पनि के भयो भन्दा हाम्रो देशभित्रको आन्तरिक उत्पादन त त्यो छँदैछ, त्यसले तपाईँले मलाई दिने, मैले तपाईँलाई दिने, तपाईँले अर्कोलाई दिने गर्दा त्यो हाम्रो आफ्नै बिचमा सर्कुलेसन हुन्छ। तर हाम्रो पैसा चाहिँ बाहिर पठाउनु पर्यो भने त त्यो हाम्रो समग्र एउटा प्रणालीभन्दा बाहिर गयो नि त हैन। खास समस्याको सुरुवात चाहिँ यसै गरी हुने रहेछ। त्यही भएर श्रीलङ्का हुँदैछ भने के हो भन्दा हाम्रो अहिले फरेन करेन्सी भनेको चाहिँ एकदमै तल्लो लेभलमा झरिसकेको छ। करिब करिब 6 महिनाभन्दा तल त झर्नै हुँदैन वस्तु तथा सेवा आयात गर्नको लागि पर्याप्त। अहिले त 6 महिनामा पनि सङ्कट आइसकेको छ। पछिल्लो समय तपाईँले न्युज हेर्नुभयो भने केही पनि गुड न्युज देख्नुहुन्न। आयल निगमले के प्रस्ताव गर्यो होइन, डिजेल पेट्रोल त अब बाइकलाई 5 लिटर मात्रै अनि त्यही अनुसारको लिमिटेसनमा गर्ने भनेर चाहिँ सरकारलाई सिफारिस गरिसकेको छ। अहिले अर्थमन्त्रीको पनि त्यही अनुसारको होइन एकदम धेरै चर्को विरोध भइरहेको छ। गभर्नरको पनि त्यही अनुसार आफ्नो प्लान अनुसार एक्जिक्युसनमा नगएको भनेर विरोध भइरहेको छ। कता कता हेर्दाखेरि यो किसिमको एउटा सिनारियो देखिरहेको छ। अब सरकारसँग खास गर्ने सरकारले हो, नागरिकको छोटो छोटो प्रयासले केही राहत दिने हो होइन, तर सरकारले नै त्यसलाई प्लानिङ बनाएर एक्जिक्युसनमा नलगेसम्म त केही हुँदैन। त्यसको लागि चाहिँ देशलाई विद्युतीकरणमा लाने, विद्युत बाल्दाखेरिको उत्पादनलाई अलिकति अफोर्डेबल बनाउने होइन, यो एउटा दीर्घकालीन समाधान। त्यसपछि देशमै विदेशतिर के को डिमान्ड छ त, त्यसमा चाहिँ अब भारत र चीन हो नेपालको सबैभन्दा नजिकको बजार होइन, त्यहाँ चाहिँ नेपालले के एक्सपोर्ट गर्न सक्छ। अहिले रिसेन्टली बिजुली एक्सपोर्ट गर्न सकिराखेको छ। त्यस्तै अरू के के को सम्भावना छ ती सबै खोज गरेर यहीँ कल कारखानाहरू उत्पादन गरेर रोजगारी सिर्जना गरेर अनि सामानहरू विदेश पठाएर इम्पोर्ट गर्ने, त्यो चाहिँ दीर्घकालीन समाधान हो। मैले आजको भिडियोमा चाहिँ हामी नेपाली एउटा नागरिक भएर देश सङ्कटमा परेको बेला चाहिँ हामीले पनि केही भूमिका निभायौँ भने अलिकति राहत हुन्छ कि होइन। जस्तै यो हाम्रो देश अथवा हाम्रो अर्थतन्त्र भनेको चाहिँ जननी भन्छ नि होइन। अब जननीलाई अप्ठ्यारो पर्दाखेरि हामीले हाम्रा केही मौलिक हक अथवा केही सानातिना कुरा सहेर भए पनि कन्ट्रिब्युसनमा कन्ट्रिब्युसन चाहिँ दिनुपर्छ भन्ने एउटा कन्सेप्ट रहन्छ होइन। मैले त्यसको लागि केही यहाँ एक दुईपटक केही सामाजिक सञ्जालहरूबाट पनि अरूको रायहरू पनि यहाँ कलेक्सन गरेको छु। मेरो आफ्नो राय त राखि नै हाल्छु, केही पोइन्टहरू ल्याएको छु, यसमा तपाईँहरूले पनि आफ्नो राय राख्न सक्नुहुन्छ होइन।
पहिला सुरुमा त हाम्रो नेपालमा पनि अहिले विदेश भ्रमण गर्ने कल्चर बढ्दैछ। पहिला यस्तो थिएन, रोजगारीको लागि मात्रै जाने कम्युनिटी थियो हैन। अहिले चाहिँ नेपालमा कमाएको पैसा विदेशमै खर्च गर्ने, जस्तै सिङ्गापुर ट्रिपहरू विभिन्न अब ट्राभल एजेन्सीहरूले अब प्याकेजको रूपमा पनि ल्याएको हामीले विज्ञापनहरूमा देख्छौँ हैन। यस्तो बेलामा विदेश भ्रमण जाने अनि यहाँ भएको पैसा विदेशमा खर्च हुने गरी चाहिँ एउटा हामी आम नागरिकले पनि यो बेलामा चाहिँ त्यो काम गर्नु हुँदैन जस्तो लाग्छ हैन। अनि अर्को यो विदेशी रक्सी पेट्रोलियम पदार्थको सकेसम्म कम प्रयोग गर्ने, प्राइभेट गाडीभन्दा सार्वजनिक गाडीको प्रयोग गर्ने हैन। यति काम गर्यो भने पनि जस्तै उदाहरणको लागि मैले मेरो बाइकमा तेल हालिनँ, मैले सार्वजनिक यातायातै चढेँ भने एउटा सार्वजनिक यातायातमा फुल सिट क्षमता अनुसारको पूर्ण रूपमा चाहिँ मान्छेहरू बसिदियो भने त्यसले चाहिँ हरेकले छुट्टा छुट्टै बाइक दौडाउँदा गाडी दौडाउँदा त पेट्रोल बढी जान्छ नि। यो चाहिँ हामीले आफैले पनि त्यसरी हाम्रो प्राइभेट गाडी यदि नचलाए हुनेछ भने है, नचलाए यदि काम चल्छ भने सार्वजनिक यातायात, अफिस नजिकै छ भने हिँडेर आउजाउ, यदि बाइकै लान पर्ने छ भने नजिकै नजिकैका साथीहरू बिचमा चाहिँ अब यो राइड सेयरिङ गरेर हैन, यो तरिकाले हामीले एउटा अभियानकै रूपमा नागरिक तहबाट यदि भइदियो भने यो पनि एउटा ठुलो कन्ट्रिब्युसन चाहिँ देशको लागि हुन्छ यो बेलामा। त्यस्तै अब रेमिटेन्सहरू त आउँछ, त्यसलाई चाहिँ फेरि बजारमै गएर खर्च गरेर फेरि विलासीपूर्ण सामान किनेर फेरि जस्तो उताबाट आयो त्यस्तै पठाउँदा त केही अर्थ लागेन हैन। त्यो रेमिटेन्सलाई चाहिँ बचत गरेर उत्पादनमूलक क्षेत्रमा लगायो भने त्यसले थप पुँजी निर्माण गर्न सहयोग हुन्छ। अनि अर्को कुरा, यदि तपाईसँग करेन्सीहरू छ भने घरमा भन्दा ब्याङ्क तथा वित्तीय संस्थामा सेफ हुन सक्छ हैन। अर्को विलासिताको सामान खरिद नगर्ने, विलासिताको भन्ने बित्तिकै अब नगरे पनि हुने के हैन, हामीलाई चाहिँ अब नगरे पनि हुने खालका चाहिँ अहिलेलाई खरिद नगर्दा केही देशलाई कन्ट्रिब्युसन हुन सक्छ। सोख पुरा गर्न पाइन्छ, आफूसँग भएको पैसाले सोख पुरा गर्न चाहिँ पाइन्छ, तर अलिकति सङ्कटग्रस्त देशलाई सङ्कटग्रस्त अवस्थामा चाहिँ अलिकति हामीले यस्ता कुरा पनि कन्सिडर गरिदिनु पर्यो। घरमा ग्यासको सट्टा बिजुलीको चुलोको प्रयोग गर्ने हैन। यो भनेको चाहिँ जस्तै उदाहरणको लागि तपाईँले बिजुलीको चुलो किन्नुभयो भने ल ठिक छ, अलिकति महँगो पर्ला, यो कुरा देशले सोच्न पर्ने हो। विद्युत प्राधिकरणले बजेटमा त केही न केही व्यवस्था गर्न खोजेको नि छ, त्यसको कार्यान्वयन अब सायद साउनबाट तीव्र रूपमा होस् भन्ने चाहना हो। अब हामीले पनि जस्तो ग्यास छ भनौँ न दिनमा ल भनौँ न एउटा इन्डक्सन चुलोबाट दाल मात्रै पकाउनु भयो भने पनि 2 महिनामा पुग्ने ग्यास 3 महिना पुग्दियो भने पनि त एउटा परिवारबाट अलिकति त फरेक्स रिजर्भमा कन्ट्रिब्युसन हुन्छ नि हैन, अलिकति त कम हुन्छ। यसरी आम लगानीकर्ता के अरे आम नागरिकहरूले चाहिँ यसरी चाहिँ एउटा आफ्नो घर घरबाट चुलो चुलोबाट यदि कन्ट्रिब्युसन दियो भने डेफिनेटली यो पनि एउटा राज्यलाई सहयोग नै हुन्छ। अब हामी त अब धेरै कृषि प्रधान देश हो हैन, सकेसम्म आफ्नो नजिकको करेसाबारीहरूमा तरकारी उत्पादन गर्यो भने हैन, कुहिएको वस्तुहरूबाट घरमै मल बनाएर तरकारीहरू लगायो भने कमसेकम हामीले चाहिँ भनौँ न बजारमा गएर तरकारी किन्दा पनि धेरै चाहिँ भारतबाट आयातित खाइराखेका हुन्छौँ, शुद्ध पनि हुन्छ र नजिकैको करेसाबारीहरूको हामीले त्यो त्यति भयो भने पनि एउटा एक त समयको सदुपयोग, अर्को चाहिँ एउटा प्राकृतिक हैन, अर्को माटोसँग नजिकको सम्बन्ध, त्यो माटोको जुन एउटा सुगन्ध आउँछ नि त्यो प्राप्त हुन्छ। यो सबै कुराहरू चाहिँ एउटा सुन्दाखेरि सामान्य भए पनि यी कुराहरू धेरै हुन्छ। अर्को अब बाँझो खेतबारी राख्दा पनि आफूले गर्न सकिन्छ, आफूले गर्ने, आफूले गर्न सकिँदैन गर्नेलाई जिम्मा दिने हैन, अधियामा अथवा चाहिँ जसरी हुन्छ कमसेकम त्यहाँबाट त्यो बाँझो नरहोस् हैन, त्यसरी गर्न सकिन्छ। अनावश्यक लुगाफाटा गरगहना चाहिँ यो बेलामा नजोड्दै राम्रो हुन्छ हैन, कि यी सबै बाहिरबाट आउने हुन्, त्यही भएर बाहिरबाट आउने चाहिँ सकेसम्म खरिद नगर्दै बेटर हुन्छ। यो कुरा यी कुराहरूमा चाहिँ घरमा अब तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमान श्रीमती बिचमा सल्लाह गरेर पनि घरमा चाहिँ अरू अरू बुवा दाजुभाइ हुनुहुन्छ भने छरछिमेकीहरू छन् भने सबैजना चाहिँ एकअर्कामा कोअर्डिनेट गरेर चाहिँ यस्ता कुराहरूलाई चाहिँ अलिकति अभियानकै रूपमा लगियो भने चाहिँ राम्रो हुन्छ हैन। अब नेपालका अभियन्ताहरू खास अब अलिकति यस्ता कुराहरू अलि फ्रुटफुल कुराहरू भन्दा पनि कहाँ चाहिँ के काण्ड आयो र अनि बोलाउँला भनेर बस्या मात्रै देखिन्छन्। त्यही भएर अभियन्ताको पनि अलिकति नियत फेरियोस्, अभियन्ताहरूको पनि एउटा उद्देश्य फेरियोस् हैन।
उद्देश्यमूलक, फ्रुटफुल, अलिकति देशलाई कन्ट्रिब्युसन हुने खालको, समाजमा परिवर्तन ल्याउने खालको एउटा यतिको सानो अभियान चाहिँ तपाईँको हामीले घर घरबाट सुरु गऱ्यौँ भने चाहिँ डेफिनेटली यस्तो बेलामा राज्यलाई चाहिँ केही न केही राहत चाहिँ पुग्छ मेरो ठम्याइमा है। ल, एउटा यो विचार राख्नु थियो, अरू केही छैन, यो विचार राखेँ यहाँहरूलाई। तपाईँहरूलाई के लाग्छ आफ्नो तर्फबाट गर्नुहोला। र राज्यले के गर्न पर्ने होगा कुरा पाटा त छँदैछ। अब राज्यको हालत त देखिहाल्नुभयो, अब बजेट समेत अब बिचौलियाहरूले बनाउँछन् भन्ने कुरा आइराखेको छ। अब राज्यले जुन एउटा एक्सन लिन्छ त्यो चाहिँ राम्रो हुँदाहुँदै पनि यदि त्यहाँ बजेट तुलनात्मक रूपमा निर्यातलाई प्रवर्धन गर्ने र आयातलाई प्रतिस्थापन, आयातलाई चाहिँ घटाउने खालको देखिन्छ। तर निश्चित एउटा चाहिँ तपाईँको भनौँ न कुनै ग्रुपको कुनै एउटा समूहको इन्ट्रेस्टमा यदि काम भएको भए राम्रो काम गर्दा गर्दै पनि त्यसमा क्वेसन चिन्ह खडा हुन्छ होइन। अब राज्य प्रणालीले पनि के गर्नुपर्छ भन्दा एउटा अल्पकालीन प्लानहरू, जस्तै यी भनेका मैले अहिले भनेका अल्पकालीन प्लानहरू हो, अनि अर्को दीर्घकालीन प्लान हुन्छ। यहाँको चाहिँ सबै यो पेट्रोल स्टेसनहरू, यो डिजेल स्टेसनहरूलाई चार्ज स्टेसनमा बदल्ने, अनि इलेक्ट्रोनिक गाडीहरूको प्रचार प्रसार बढी गर्ने, यस्तो कामहरू गर्यो भने पनि धेरै राज्यले चाहिँ यहाँबाट राम्रो कामहरू गर्न सक्छ। विद्युत प्राधिकरणले पछिल्लो समय भारतमा बिजुली निर्यात गरेर केही फरेक्स आर्जन गरेको भनेर न्युजले हामीलाई खुसी तुल्याएको थियो होइन। त्यस्तै किसिमको एउटा रिजल्ट ओरिएन्टेड एक्सनमा राज्यले पनि प्रायोरिटी दिनुपर्छ। राज्य भनेको राजनैतिक तहको एउटा कमिटमेन्ट र ब्युरोक्रेसीको एकदम कार्यक्षमता, यो दुईटा फ्युजन नगरिकन हुँदैन। ब्युरोक्रेसी पनि नेपालको एकदम यो कुरामा देशलाई सहयोग गर्ने गरी गर्नुपर्छ। ब्युरोक्रेसीले पनि अहिले सानातिना आफ्ना स्वार्थमा रहेर काम गर्नु हुँदैन। अनि राज्यले पनि यो बेलामा चाहिँ पहिला देशलाई सङ्कटबाट पार लगाउँ, त्यसपछि सेयर बजार पनि बढ्छ, त्यसपछि यो सबै कुराहरू बढ्ने हो नि त है। हस् ल, आफ्नो विचार राख्नलाई यो भिडियो ल्याएको थिएँ। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।